चाइनाले बेल्चा चलाउँदैछ।
छैन।
अनि हर्कले के भनेको, 3 करोड मान्छेको 6 करोड हातले बेल्चा चलाउनु अरे, चाइना छक्क पर्छ अरे। हामी 6 करोड हातले बेल्चा चलाएको चाइनाको एउटा डोजरले खन्दैन, अनि किन चाइना छक्क पर्छ, चाइनासँग टक्कर गर्ने अरे।
भनिहाल्छ।
सोध्नुहोस् त, यो तपाईँ हाम्रो दिमागलाई उसले फेरि भुट्ने काम गरेछ। श्रमले देश बन्दैन। श्रम भनेको कतिखेर आवश्यक पर्छ भन्दाखेरि तपाईँले यो घर साथीको, यो छिमेकीको बिचरा उहाँहरू आयो गरिब छ भने तपाईँहरू सबै मिलेर यो घर बनाइदिनुहोस्, एक दिन श्रम गरेर यो घर खडा गरिदिनुहोस्, त्यो केही फरक पर्दैन।
त्यसलाई भन्छ श्रम।
तर हप्तामा 3 दिन श्रम गर्ने भनेको छ, महिनामा 12 दिन। तपाईँ आफ्नो घर छोडेर महिनामा 12 दिन बेल्चा बोकेर निस्किन सक्नुहुन्छ? अनि छोराछोरीले के खुवाउने, के खुवाउने सक्नुहुन्छ 12 दिन हप्तामा महिनामा?
अँ, हो त। कहाँ सकिन्छ हौ।
अनि उसले के भन्दैछ, बेल्चा बोक्ने होइन त, बेल्चाले देश बन्दैन।
जानुपर्छ।
त उसले हाम्रो माइन्डलाई डाइभर्ट गर्ने काम गर्दैछ। देश अबको समय भनेको यन्त्रको समय हो, टेक्नोलोजीको समय हो, डिजिटलको समय हो। त्यसमा हामी वैज्ञानिक युगमा प्रवेश गर्नै पर्छ। आज चाइनाहरू कति शक्तिशाली भयो, अनि हामी फेरि अहिले पनि बेल्चाले देश बनायो।
भयो।
बेल्चै समाउनु हो भने छोराछोरी किन स्कुल पठाउनु, किन कलेज पठाउनु?
त्यो बिदा भइगयो नि।
अब गोरु किन हलो जोत्न सिकाउनु, मेसिन हटाइदिनु, फेरि अखलीमा धान कुट्नु, अब मेसिन हटाइदिनु, जाँतो ल्याउनु, फेरि पिस्नु, त्यो होइन श्रमको काम।
त्यही त्यही त हो त। त्यही हो, त्यही हो।